जे हुनु थियो त्यो भइसक्यो, अब त्यसलाई सम्झेर किन उयो दुःख हुनु? पुलिसमा रिपोर्ट गरेकै छ, पुलिसले पनि त्यही गर्दै होला। धेरै टेन्सन गर्नु हुँदैन। एक त तपाईँ बिरामी पनि हुनुहुन्छ, धेरै टेन्सन नलिनु। जे हुनु थियो त्यो भइसक्यो, अब रोएर कराएर त्यो वापस आउने होइन। के भएको अब त्यो मेडिकल रिपोर्टबाट थाहा पाइहालिन्छ, त्यो धेरै टेन्सन नलिनु।
के छ आन्टी खबर?
ठिकै छ, के हुनु र, यस्तै छ। ल बस, तिमीहरू गफ गर है।
हुन्छ आन्टी। आजकल त के हो भेटानी, भेट्दा पनि बोल्न छोडिस् त अनि।
खै यार, बोल्नै मन लाग्दैन।
जे हुन्थ्यो भइहाल्यो यार, अब तँलाई कोहीमाथि शङ्का छ?
त्यस्तो त छैन मसँग कोहीसँग शङ्का।
अब यसो गएर बुझौँ न त, हिँड्न, म पनि जान्छु तँसँग। अब के भएको रहेछ बुझौँ एकचोटि फेरि मजाले।
थानामा पनि रिपोर्ट गरेको छ, अब त्यो के भन्छ उताबाट नि थाहा छैन। के गर्नु गर्नु हो।
त्यसो भए हिँड्न त जाउँ, म पनि जान्छु तँसँग। अब केही अब त्यस्तो भइहालेको छ भने थाहा पाइहालिन्छ। अब त्यस्तो केही भएको छैन भने मनलाई सन्तोक त हुन्छ।
ठिकै छ नि त, जाउँला नि त। कहाँ गएर आएको?
ट्युसनतिर।
सन्चै छौ?
हजुर।
एकदम सन्चै। तिमीलाई एउटा कुरा सोध्नु पर्ने थियो।
सोध्नु न।
तिमीलाई सन्ध्याको बारेमा त्यस्तो केही कुरा छ भने भन न मलाई। थाहा छ केही त्यस्तो कुराहरू?
त्यति केही त थाहा छैन, तर अस्ति सन्ध्याहरूकोमा हामी सबैजना साथीहरू गएको थियौँ, त्यतिखेर एकजना चाहिँ बिच बाटोमै फर्केको थियो। अनि त्यस्तो खै अरू त त्यति भेट पनि भएन सन्ध्यासित।
को हो तिमी त्यसलाई चिन्छौ?
अँ, चिन्न चाहिँ चिन्दिनँ, तर अग्ले अग्ले छ, काले काले छ होइन।
ठिकै छ, बुझ्नु होइन, केही थाहा पायो भने भन न ल।
हुन्छ ल।
घरमा को हुनुहुन्छ?
ए बाबुहरू पो आउनुभएको रहेछ, आउनु न भित्रै। अनि बाबुहरू सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै। तपाईँहरू?
सन्चै छौँ हामी पनि।
भाइलाई के कस्तो छ?
भाइलाई पनि ठिकै छ, राम्रै छ।
तपाईँलाई एउटा कुरा सोध्नुपर्ने थियो, त्यो हाम्रो सन्ध्याको बारेमा केही त्यस्तो तपाईँलाई थाहा छ?
त्यस्तो त केही थाहा छैन त बाबु मलाई त।
यसो कलेज जाँदा ट्युसन जाँदाहरू त्यस्तो केही देख्नु भएको छैन है? कोहीसँग हिँडेको?
त्यस्तो नराम्रो त देखिएन होइन, अब मेरै घरमा बस्ने, अब त्यस्तो नराम्रो चाहिँ थाहा भएन बाबु।
अनि साथीभाइहरूसँगको मित्रता अनि व्यवहारहरू के कस्तो छ, तपाईँलाई केही थाहा छ?
बेला बेलामा उसँग साथीहरू चाहिँ आइरहन्थे। त्यो साथीहरूको एउटा ग्रुपको फोटो पनि छ मसँग होइन।
हेर्न मिल्छ?
देखाउँछु। हेर्नु त बाबु, यो ग्रुपको फोटो चाहिँ मसँग पनि छ।
हस् त आन्टी, अब हामी पनि जान्छौँ। अब त्यस्तो केही थाहा पाउनु भयो भने चाहिँ हामीलाई सूचना गर्दै गर्नु, खबर दिँदै गर्नु है।
हुन्छ।
हस्।
लाग्यौँ आन्टी।
हुन्छ बाबु।
हेर न, त्यो फोटो हेरिकन मलाई एउटा माथि शङ्का गएको छ होइन, जुन उको भनाइअनुसार पनि त्यो एउटा माथि शङ्का गएको छ मेरो।
तैँले चिनेको र?
चिनेको त्यसलाई मैले घरमा होइन, पानी खाँदाखेरि पनि भेटेको होइन। घर आउँदाखेरि पनि उहाँ।
आएको थियो, भेटेको थियो, बोलचाल भएको थियो क्या। मलाई त्यसमा चाहिँ शङ्का जाँदैछ क्या।
किन बोलाइछौ तैँले मलाई?
तँसँग एउटा काम छ।
भन्न।
तैँले यो केटीको लाइफ बर्बाद गर्नुपर्छ।
थेत, त्यस्तो काम गर्छ जस्तो लाग्यो म।
साथीको लागि त्यति गर्न सक्दिनस्?
किन तैँले यो केटीको लाइफ बर्बाद गर्न आँटेको?
हेलो, कहाँ चाहिँ छौ त? घर फर्किने बेला भइसक्यो, लु आइज त जाउँ ल। तैँले के गरेको यस्तो? हँ?
मैले चाहिँ के गरेँ?
तैँले चाहिँ मेरो बुढीलाई किन यस्तो गरिस्? हँ?
तैँले चाहिँ मेरो बहिनीलाई के गरेस् थाहा छ?
I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. I see the world through eyes covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything.